त्रिभुवन विश्वविद्यालयले अध्ययन बिदा लिएर अध्ययन पूरा गरेपछि पनि विश्वविद्यालयको सेवामा नफर्केका प्राध्यापक तथा कर्मचारीहरूलाई 15 दिनभित्र सम्पर्कमा आउन निर्देशन दिएको छ। त्रिवीको अध्ययन बिदा सुव्यवस्थापन कार्यान्वयन समितिले आज सार्वजनिक सूचना जारी गर्दै अध्ययन बिदा उपभोग गरे पश्चात विश्वविद्यालयको नियम अनुसार सेवामा नफर्केका तथा तोकिएको अवधि पूरा नगरी सेवा छोडेका शिक्षक कर्मचारीहरूलाई समितिको कार्यालयमा सम्पर्क राख्न आग्रह गरेको हो। सूचनामा तोकिएको समय सीमाभित्र सम्पर्कमा नआए विश्वविद्यालयसँग गरिएको कबुलियतनामा एवं नियम अनुसार कानूनी कारवाही प्रक्रिया अघि बढाइने स्पष्ट पारिएको छ। त्रिवीका अनुसार अध्ययन बिदा लिएर सेवामा नफर्केका 50 जना प्राध्यापकहरूबाट हालसम्म 11 करोड 84 लाख रुपैयाँ भन्दा बढी रकम फिर्ता भइसकेको छ। यो प्रक्रिया शिक्षा तथा खेलकुद मन्त्रालयको पहल तथा त्रिवीको सक्रियतामा अघि बढाइएको हो। विश्वविद्यालयले अध्ययन बिदा दक्ष, अनुसन्धानमुखी तथा अन्तर्राष्ट्रिय स्तरको प्राज्ञिक जनशक्ति उपलब्ध गराउने उद्देश्यले प्रदान गरिने विशेष सुविधा भएको उल्लेख गरेको छ। तर केही प्राध्यापकहरूले अध्ययन बिदाको दुरुपयोग गर्दै अध्ययन पूरा गरेपछि सेवामा नफर्किएकोले विश्वविद्यालयलाई आर्थिक, शैक्षिक तथा प्राज्ञिक क्षति पुगेको त्रिवीको भनाइ छ। त्रिवीले बिदा सुविधा उपयोग गर्ने प्राध्यापकहरूले सम्झौता अनुसारको सेवा दायित्व पूरा गर्नुपर्ने व्यवस्था रहेको स्मरण गराउँदै बाँकी रकम असुली प्रक्रिया निरन्तर अघि बढाइने जनाएको छ।